अब आज चाहिँ हामीले यो नेपालको सेप फाइलहरू कहाँबाट कुन लिङ्कबाट डाउनलोड गर्ने अनि त्यसपछि त्यो सेप फाइलहरू डाउनलोड गरिसकेपछि स्टडी एरिया अफ म्याप कसरी बनाउने अथवा आफ्नो एरिया अफ इन्ट्रेस्टको चाहिँ कसरी बनाउने भन्ने हो। अथवा भनौँ न कुनै गाउँपालिका, कुनै जिल्ला, कुनै प्रदेश अथवा कुनै पालिकाको बाउन्ड्रीभित्र रहेको वडाहरू देखाउन पर्यो भने ती चाहिँ कसरी देखाउने भन्ने कुरा आज हामी सिक्न गइरहेको छौँ। अब यो सुरुमा त्यसको लागि त हामीले नेपालको एडमिनिस्ट्रेटिभ बाउन्ड्री को सेप फाइल चाहियो। एडमिनिस्ट्रेटिभ बाउन्ड्रीको सेप फाइल कहाँबाट डाउनलोड गर्ने त भन्दाखेरि यहाँ त्यो बाउन्ड्रीहरूको सेप फाइल अथवा त्यो डिस्ट्रिक्ट लेभल, प्रोभिन्स लेभल, पालिका लेभल, वार्ड लेभलको सेप फाइल डाउनलोड गर्नलाई त्यसको लिङ्क यहाँ भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिएको छ। त्यो लिङ्कबाट गएर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँहरूले लिङ्कमा क्लिक गर्नुभएपछि कस्तो आउँछ त भन्दाखेरि सुरुमा यसरी आउँछ, यो अल नेपाल सेप फाइल भनेर। यो चाहिँ एमडिबी फर्मेटमा छ। यसलाई चाहिँ यसरी डाउनलोड गर्न पर्यो। डाउनलोड गरिसकेपछि यसले चाहिँ सोधिरहेछ कुन ठाउँमा राख्ने भनेर, तपाईँको पिसीमा कहाँ राख्ने भनेर। अब मैले यसलाई एक ठाउँमा राख्छु। यहाँ चाहिँ मैले यसको यहाँ राखेँ। त्यसपछि अब यो डाउनलोड हुँदैछ। यो चाहिँ लगभग झन्डै 28 जिबीको छ, 27.8 एमबीको रहेछ। भनेपछि अब यो सेप फाइल चाहिँ त्यहाँ डाउनलोड भइसकेपछि के गर्नु पर्यो, जिआइएस खोल्नु पर्यो। जिआइएस खोलिसकेपछि त्यसपछि के गर्नु पर्यो, एड डाटामा जानु पर्यो। एड डाटा हाम्रो यहाँ छ। एड डाटाबाट त्यो हाम्रो सेप फाइलहरू चाहिँ एड गर्नु पर्यो। अब त्यहाँ सेप फाइल एड गरेपछि सुरुमा कस्तो देखिन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, यसरी देखियो। यो भित्र यो भनेको वार्डको हो। नेपालभरिको जति पनि वार्ड नम्बर छ, जति पनि पालिकाहरूको वार्ड नम्बर छ, त्योहरू यहाँ छ। त्यसै गरी प्रोभिन्सको, प्रदेशको सातवटै प्रदेशको सेप फाइल यहाँ छ। त्यसपछि नेपालको बाउन्ड्री मात्रै भनेको यो हो। त्यसै गरी पालिकाहरूको, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाहरू अथवा महानगरपालिकाहरूको बाउन्ड्री कहाँबाट आउँछ भन्दाखेरि यो लोकल लेभल पालिका भन्नेबाट आउँछ। त्यसै गरी यहाँ छ डिस्ट्रिक्ट सेप फाइल, यो चाहिँ 77वटै जिल्लाको सेप फाइलहरू चाहिँ यहाँबाट पाउनुहुन्छ। अब मैले यहाँ के गर्छु त, सुरुमा एउटा डिस्ट्रिक्टको एड गर्छु। डिस्ट्रिक्टको एड गरिसकेपछि अब यहाँबाट मलाई कुन डिस्ट्रिक्टको चाहियो त, जस्तै यसको यो डिस्ट्रिक्टहरूको कलरहरू चेन्ज गर्नु पर्यो भने कसरी गर्ने त भन्दाखेरि सबैको कलर चेन्ज गर्ने तरिका एउटै हो। प्रोपर्टिजमा जाने, प्रोपर्टिजमा गइसकेपछि यसको सिम्बोलोजी छ, सिम्बोलोजीमा गएर यहाँ क्याटेगोरिजमा जाने अनि युनिक भ्यालुज भन्ने छ। यहाँ भ्यालु फिल्डमा अब्जेक्टेड भन्ने छ। यहाँ चाहिँ तपाईँले यो डिस्ट्रिक्ट नेम गरिदिनु भएपछि यहाँ एड अल भ्यालुज गरिदिएपछि यसरी डिस्ट्रिक्टहरूको कलरहरू चेन्ज भएर आयो। अब यहाँबाट चाहिँ हामीलाई चाहिएको भनेको कुनै एउटा डिस्ट्रिक्टको हाम्रो एरिया अफ इन्ट्रेस्टको एउटा निकाल्न खोजिरहेको छौँ भने चाहिँ अब हामीले यहाँ कुन निकाल्न खोजिरहेको छौँ भन्दाखेरि बारा डिस्ट्रिक्ट। अब बारा डिस्ट्रिक्ट कसरी निकाल्ने त भन्दाखेरि यसको अप्सनमा जाने, अप्सनमा गएर ओपेन एट्रिब्युट टेबल गर्ने। ओपेन एट्रिब्युट टेबल गरिसकेपछि यस्तो आउँछ। यसलाई चाहिँ यो ठुलो सानो गराउन मिल्छ। यो तपाईँहरूले आफ्नो यो आवश्यकता अनुसार चाहिँ यो टेबललाई चाहिँ यो पपअप गर्न सक्नुहुन्छ। यहाँ यसरी हेर्नुभयो भने यो एट्रिब्युट टेबलमा त के के छ भन्ने कुरा यहाँबाट हेर्न मिल्यो। जस्तै FID number, shape, objected, province, province name, district, shape length, shape area। भनेपछि अब हामीलाई चाहिँ कुन को चाहियो त, बाराको। भनेपछि यहाँबाट यसरी खोज्दै जानुभयो भने थोरै भयो भने डाटा त तपाईँले मजाले खोज्न सक्नुहुन्छ एक कुन छ भनेर। तर जस्तै 1000 2000 भएको डाटाहरूको केसमा चाहिँ कसरी सेलेक्ट गर्ने त आफ्नो एरिया अफ इन्ट्रेस्ट भन्ने कुरा यहाँ त्यो माथि देखिराख्नु भएको थियो टेबल। यो टेबल अप्सनमा गएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि सेलेक्ट बाई एट्रिब्युट भन्नेमा जानु पर्यो। सेलेक्ट बाई एट्रिब्युट गरिसकेपछि यहाँ डिस्ट्रिक्ट भन्ने देखिराख्नु भएको छ। यो डिस्ट्रिक्टमा यसरी क्लिक गरेपछि, डबल क्लिक गरेपछि यहाँ आयो यो select from district shape file भनेर छ, वेयर भनेको छ। त्यसपछि यहाँ गएर यहाँ इक्वल टु देखिराख्नु भएको छ, त्यो इक्वल टुमा गर्ने। इक्वल टु गरिसकेपछि बल्ल तपाईँले गेट युनिक भ्यालुज गर्नु पर्यो। गेट युनिक भ्यालुज गरिसकेपछि अब हामीले कुन जिल्लाको गर्न खोजेको छौँ त भन्दाखेरि बाराको। भनेपछि यहाँ यी बारा गोटुमा बारा टाइप गर्नुभएपछि यहाँ यसरी डबल क्लिक गरेपछि यहाँ तल आयो डिस्ट्रिक्ट। डिस्ट्रिक्टबाट के हामी सिलेक्सन गर्दैछौँ त बारा। भनेपछि यहाँ एप्लाई गरिदियौँ। एप्लाई गरिसकेपछि यो सिलेक्सन भएको छ, यसलाई क्रस गरिदिने। यी बारा डिस्ट्रिक्ट यहाँ सिलेक्सन भएको छ। अब त्यसपछि यसलाई के गर्नु पर्यो त, यहाँबाट डाटामा गएर डाटाबाट एक्सपोर्ट डाटा गर्नु पर्यो। एक्सपोर्ट डाटा गरिसकेपछि यहाँ चाहिँ अब तपाईँहरूले के राख्नु पर्यो त, यहाँ बारा भनेर राख्न पर्यो, किनकि बारा डिस्ट्रिक्टको हामीले गर्दैछौँ नि त, बाराको गर्नु पर्यो। त्यसपछि यहाँ सेभ गर्दैपछि यस गरिदिने। अब यो सेभ फाइल कस्तो देखियो त? अब डिस्ट्रिक्टलाई अफ यो के अरे एउटा कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु होला, यो सेलेक्सन गरिसकेपछि सेलेक्सन क्लियर गर्नुपर्छ। यहाँ सेलेक्सनको मुनि क्लियर सेलेक्टेड फिचर छ, त्यहाँ टिक गरेपछि सेलेक्सन हट्यो। अब सेलेक्सन हटिसकेपछि यो डिस्ट्रिक्टलाई अफ गरिदिने। डिस्ट्रिक्टलाई अफ गरेपछि यो बारालाई मात्रै, बारालाई लेफ्ट क्लिक गरेर यहाँ जुम टु लेयर गर्नुभएपछि बारा डिस्ट्रिक्टको मात्रै आयो। अब बारा डिस्ट्रिक्ट हामीले चाहिँ केबाट काट्यो त? डिस्ट्रिक्टबाट। अब यो डिस्ट्रिक्टको सेप फाइलको काम सकिसक्यो। हामीले यहाँबाट कुनै एउटा डिस्ट्रिक्टको काट्नुपर्ने थियो, त्यो हामीले काटिसकेपछि यसलाई रिमुभ गरिदिने। धेरै यहाँ सेप फाइल भएपछि तपाईँहरू झुकिनुहुन्छ। अब त्यसपछि के गर्नु पर्यो त? हामीले लोकल लेभल, अब यहाँ मलाई के अरे लोकल लेभलको हालेँ। लोकल लेभलको हालिसकेपछि यो सुरुमा यसलाई जुम टु लेयर गरेपछि यस्तो देखिन्छ। अब जुम टु लेयर गरिसकेपछि यस्तो आएपछि यहाँबाट चाहिँ हामीले के गर्नुपर्ने छ भन्दाखेरि जितपुर सिमरा उपमहानगरपालिका काट्नुपर्ने छ। भनेपछि यसको के गर्छ फेरि काट्ने तरिका सबैको एउटै हो। ओपन एट्रिब्युट टेबल जाने, ओपन एट्रिब्युट टेबलमा गइसकेपछि यहाँ लोकल भनेर छ है, यो पालिकाहरूको नाम भनेको लोकलको नामबाट रहेछ। भनेपछि यसमा के गर्ने त? टेबल अप्सनमा जाने। टेबल अप्सनमा गइसकेपछि यहाँ के गर्नु पर्यो त? सेलेक्ट बाई एट्रिब्युट गर्नु पर्यो। सेलेक्ट बाई एट्रिब्युटमा यहाँ के चुज गर्नु पर्यो त? यहाँ हेर्नुहोस् है, यहाँ तपाईँहरू धेरै झुक्किने भनेको यही हो। यो लोकल चुज गर्नु पर्यो। लोकल चुज गरिसकेपछि यहाँ इक्वल टु गर्नु पर्यो। इक्वल टु गरिसकेपछि गेट युनिक भ्यालुज गर्ने, अनि यहाँबाट चाहिँ तपाईँको जितपुर भनेर टाइप गर्नु पर्यो। यहाँ जितपुर सिमरा भन्ने आयो, यी जितपुर सिमरा गरेँ, एप्लाई गरेँ। एप्लाई गरिसकेपछि यहाँ सेलेक्सन भएको छ। यो सेलेक्सन भइसकेपछि यस्तो देखाउँछ। यो सेलेक्सन भएकोलाई अब के गर्नु पर्यो त? एक्सपोर्ट गर्नु पर्यो। यो सेलेक्सन भएकोलाई एक्सपोर्ट गर्दाखेरि यसरी एक्सपोर्ट डाटा अघिकै प्रोसेस गर्ने। फेरि यहाँबाट यसको नाम लेख्नु पर्यो। यसको नाम चाहिँ के हो त भन्दाखेरि जितपुर सिमरा, जितपुर सिमरा भनेर यसरी गरेँ। यहाँ सेभ गऱ्यौँ, यहाँ ओके गऱ्यौँ। यो भएपछि do you want to add the exported data to the map as a layer भनेर सोध्छ। यहाँ चाहिँ यसलाई यस गरिदिनु पर्यो। यो यस गरिदिइसकेपछि यहाँ आयो। त्यसपछि यहाँबाट यसलाई यो लोकल लेभल पालिकालाई पनि अफ गरिदिनु पर्यो। अनि यहाँ त्योभन्दा पहिले चाहिँ यहाँ इन्सर्टको मुनि यो सेलेक्सन छ, क्लियर सेलेक्सन गर्नु पर्यो। सेलेक्सन हटाउनु पर्यो। त्यसपछि यो लोकल लेभल पालिकालाई अफ गरिदिनु पर्यो। अब यो जितपुर सिमरालाई फेरि के गर्नु पर्यो त? जुम टु लेयर हेर्नु त कहाँ रहेछ त? बारामा रहेछ। बाराको पनि यो एउटा कुनातिर रहेछ। यो एउटा बारा जिल्लामा रहेको एउटा यो पालिकाको नाम हो जितपुर सिमरा। अब जितपुर सिमराबाट अब मलाई त्यसपछि वार्डको सेप फाइल चाहियो। वार्डको सेप फाइल मलाई जस्तै यसको 1 नम्बर वडा चाहियो। अब यसको 1 नम्बर वडा निकाल्न पर्यो भने केबाट गर्ने त भन्दाखेरि वार्ड 10 भन्नेबाट गर्ने। यहाँ वार्ड 10मा यसरी हालिसकेपछि यहाँबाट चाहिँ के गर्नु पर्यो त तपाईँले यसको पनि सेम प्रोसेस गर्नु पर्यो। सेम प्रोसेस गर्नलाई के गर्नु पर्यो त? सुरुमा ओपन एट्रिब्युट टेबल गर्नु पर्यो। ओपन एट्रिब्युट टेबल गरिसकेपछि यहाँ सुरुमा पहिले के अरे पालिका काट्नु पर्यो, गापा नापाबाट पालिका काट्नु पर्यो। त्यसपछि न्यू वार्ड यन भन्ने आउँछ, न्यू वार्ड यनबाट वार्ड नम्बर काट्नु पर्यो। गापा नापा किन काट्नु पर्यो भन्दाखेरि 1 नम्बर वडा त यो सिमरामा मात्रै नभई सबै पालिकामा छ नि त 1 नम्बर। अब तपाईँले जस्तै सेलेक्सनमा गएर सिधै न्यू वार्ड यन गरेर 1 गर्नुभयो भने देशैभरिको 1 नम्बर वडा सेलेक्सन हुन्छ। तर हामीले चाहिँ के गर्नु पर्यो त? सुरुमा यहाँबाट गएर पहिला पालिकाको काट्न पर्यो। पहिला पालिकाको काटिसकेपछि अनि त्यो पालिकाकोबाट चाहिँ बल्ल 1 नम्बर वडा काट्न पर्यो। यी गापा नापा गरेँ मैले, इक्वल टु गरेँ, त्यसपछि गेट युनिक भ्यालुज गरेँ, गो टु गरेँ। गो टु गरिसकेपछि यहाँ जितपुर गरेँ, जितपुर सिमरा भनेर काटेँ। यहाँबाट एप्लाई गरेँ। यहाँबाट एप्लाई गरिसकेपछि जितपुर सिमरा पालिका वडा सहितको अब आउने भयो। यहाँबाट एक्सपोर्ट डाटा गर्ने, सबैको प्रोसेस एउटै हो, यो एक्सपोर्ट गर्ने। अब यहाँ जितपुर सिमरा वार्ड वाइज यसरी गरिसकेपछि यो जितपुर सिमराको वार्ड वाइज आउँछ। यहाँ सेभ गरिदिने, यहाँ ओके गरिदिएपछि यस गरिदिने। अब यहाँबाट फेरि हामीले यो वार्ड 10 भने यो सबै देशभरिको वार्ड सेभ फाइललाई चाहिँ अफ गर्न पर्यो, यसलाई हटाइदिनु पर्यो। यो जितपुर सिमरालाई फेरि यसलाई चाहिँ के गर्नु पर्छ? जुम टु लेयर गरेपछि यस्तो आउँछ। अब यो पहिलाको जितपुर सिमरालाई अफ गरिदिने, यो बाह्रलाई पनि अफ गरिदिने अहिले तत्काललाई, अहिले काम छैन।
त्यसपछि अब यहाँ जितपुर सिमराबाट अब कति नम्बर वडा हामीलाई चाहिएको छ त? 1 नम्बर वडा। अब यहाँ त यी के अरे थोरै छ, यहाँबाट सिधै यसरी हेरेर यी 1 नम्बर वडा भनेपछि यो हो। अब 1 नम्बर सिधै यहाँ यसरी सेलेक्सन गरे पनि भयो होइन त, के अरे यसरी कन्फ्युजन छ हुन्छ भने तपाईँले के गर्नु पर्यो त, यहाँ टेबलमा गएर यो टेबल अप्सनमा अघि प्रोसेस रिपिट गर्नु पर्यो। टेबल अप्सनमा गएर यहाँबाट चाहिँ के गर्नु पर्यो त, न्यू वार्ड यन गर्ने, इक्वल टु गर्ने, गेट युनिक भ्यालुज गर्ने, यी 1 यहाँ आइसक्यो, 1 गर्ने, एप्लाई गरिदिने, क्लोज गरिदिने। अब यो भइसकेपछि त यी 1 नम्बर चाहिँ सरी यहाँ 1 नम्बर चाहिँ सेलेक्सनमा आउँछ। अथवा तपाईँलाई यो के अरे यसरी सर्ट पनि गर्न मिल्यो, सर्ट बाई एसेन्डिङ गरेपछि सुरुमै 1 नम्बर आयो, यसरी पनि गर्न सक्नुहुन्छ तपाईँले। यहाँ 1 नम्बर वडा चाहिँ सेलेक्सन भयो। अब यो वार्ड नम्बर 1 सेलेक्सन भइसकेपछि यसलाई फेरि एक्सपोर्ट गर्नु पर्यो। फेरि यसको लेफ्ट अप्सनमा जाने, डाटा निकाल्ने, यहाँबाट एक्सपोर्ट डाटामा जाने। एक्सपोर्ट डाटामा गइसकेपछि यी यहाँबाट चाहिँ यो कति हो त, वार्ड नम्बर 1, वार्ड नम्बर 1 भनेर यसरी मैले यसलाई सेभ गरेर राखेँ। यो भनेको चाहिँ यसरी तपाईँले जुनसुकै पालिकाको पनि पहिला सुरुमा के गर्नु पर्यो त, पहिला पालिकाको बाउन्ड्री काट्नु पर्यो। पालिकाको बाउन्ड्री काटिसकेपछि बल्ल तपाईँले त्यसको वार्ड चाहिँ काट्न पर्यो। भनेपछि यहाँ मैले वार्ड नम्बर काटेँ। अब वार्ड नम्बर 1 काटिसकेपछि यसलाई फेरि मैले अहिले तत्कालै अफ गरेर राखेँ, यसलाई पनि अफ गरेर राखेँ, यो 12 जिल्लालाई मात्रै अन गरेर राखेँ। अनि अर्को हामीलाई चाहिने भनेको चाहिँ के हो भन्दाखेरि अब यो त तपाईँले 12 जिल्ला काटिसक्नुभयो, जितपुर सिमरा पालिका काटिसक्नुभयो, जितपुर सिमरा वार्ड सहितको सेभ फाइल काटिसक्नुभयो, जितपुर सिमराको पनि वार्ड नम्बर 1 काटिसक्नुभयो है, वार्ड नम्बर 1 काटिसक्नुभयो। अब त्यसपछि यहाँ के गर्न सकिन्छ, त्यसपछि हामी केमा जाने त, लेआउट भ्यूमा जाने। लेआउट भ्यूमा गइसकेपछि यहाँ चाहिँ अब यो के अरे म्याप त ठुलो हुने भयो, भनेपछि यो पोर्ट्रेट फर्ममा नअट्न पनि सक्छ। भनेपछि ल्यान्डस्केप फर्ममा जानलाई के गर्नु पर्यो त, फाइलमा जाने, फाइलमा गएर यो पेज एन्ड प्रिन्ट सेटअप भन्ने छ, पेज एन्ड प्रिन्ट सेटअपमा जाने, अनि यहाँ ल्यान्डस्केप छ, ल्यान्डस्केपमा ओके गर्ने। यो गरिसकेपछि तपाईँहरूले यहाँ यस्तो देख्नुहुन्छ, यसलाई एडजस्ट गर्न पर्यो, यो फ्रेमभित्र यो डट डट लाइनभित्र चाहिँ हुन पर्यो। यहाँबाट तपाईँहरूले यहाँ यसरी गर्नु पर्यो, यसलाई एडजस्ट गरिसकेपछि अनि त्यसपछि यहाँभित्र चाहिँ हामीले डाटा फ्रेमहरू हालेर अनि हाल्छौँ। अब त्यसपछि हामीलाई त के गर्नु पर्यो भने पहिला म्याप अफ नेपाल हाल्न पर्यो। म्याप अफ नेपालको डाइरेक्ट हामीसँग बाउन्ड्री छ, त्यसको केही काट्न परेन भनेपछि इन्सर्ट डाटा फ्रेम गर्ने, डाटा फ्रेम यहाँ आउँछ यसरी तल। यो डाटा फ्रेम यहाँ आइसकेपछि अब यो डाटा फ्रेम एक्टिभेट छ कि छैन यहीँबाट थाहा हुन्छ। यो डाटा फ्रेम एक्टिभेट छ भने यो बोल्ड उसमा हुन्छ। त्यसपछि ए डाटामा गएर के गर्नु पर्यो, यहाँ सिधै नेपालको बाउन्ड्री हालिदिने। अब नेपालको यहाँ बाउन्ड्री हालिदिइसकेपछि अब हामीलाई के चाहियो त भन्दाखेरि इनकेस यस्तो यो म्याप बिचमा भयो, यो फ्रेम ठुलो भयो भने यसलाई के गर्नु पर्यो, फेरि यसरी जुम टु लेयर गरेपछि यो बढ्छ। अब यहाँ पछि फेरि हामी के गर्नु पर्यो, डाटा फ्रेम हाल्नु पर्यो। फेरि अर्को डाटा फ्रेम हालिसकेपछि यहाँबाट म्याप अफ नेपालबाट अब के देखाउनु पर्यो त, 12 डिस्ट्रिक्ट देखाउनु पर्यो। अब 12 डिस्ट्रिक्ट कहाँ छ त, यहाँ छ। यो सेभ फाइल सिधै कहाँ छ त, यहाँबाट पनि तपाईँहरूले यहाँ ब्याक गरेर यहाँ छ, यो यसरी डाइरेक्ट यहाँबाट एड गर्नुभयो भने पनि पाउनुहुन्छ। यो एकचोटि इम्पोर्ट गरिसकेपछि त हाम्रो उसमा बसिरहेको छ, यसलाई हटाइदियो भने पनि हुन्छ। यसलाई अहिले तत्काल यहाँबाट रिमुभ गरिदिनु भयो भने, यो सबै यसरी रिमुभ गरिदिनु भयो भने यसरी रिमुभ गरेर पनि एड गर्न सकिन्छ। यसरी रिमुभ गरिदिएँ, अनि रिमुभ गरिसकेपछि यहाँबाट सिधै अब जस्तै यहाँबाट अथवा तपाईँहरूले सजिलोको लागि के गर्न पनि सक्नुहुन्छ भने यो डाटा फ्रेम यसरी यहाँ क्लिक गरेपछि एक्टिभेट हुन्छ। यहीँबाट यसरी यसलाई तानेर यसरी ल्याउनु भयो भने पनि हुन्छ। यहाँ 12 भनेर आइसक्यो, यसलाई टिक गर्नुभएपछि त्यसपछि फेरि अर्को डाटा फ्रेम हाल्न पर्यो। अर्को डाटा फ्रेम हालिसकेपछि के हाल्न पर्यो, यहाँ जितपुर सिमरा, फेरि यहाँ जितपुर सिमरा छ, यहाँ जितपुर सिमरा यसरी एड गरे पनि भयो। एड गरिसकेपछि यहाँ अनटिक रहेछ भने यसलाई टिक गर्नु पर्यो, अनि मात्रै देखिन्छ। टिक गरिसकेपछि अनि मात्रै आउने भयो, अनि त्यसले गर्दाखेरि यहाँबाट आयो। अनि अर्को कुरा चाहिँ तपाईँले अब ख्याल गर्नु पर्यो, जस्तै हामीले अहिलेसम्म के गर्यौँ, यहाँ म्याप अफ नेपाल हाल्यौँ, म्याप अफ नेपालबाट 12 डिस्ट्रिक्ट हाल्यौँ, 12 डिस्ट्रिक्टबाट यो सिमरा उपमहानगरपालिका हाल्यौँ। अब सिमरा उपमहानगरपालिका हालिसकेपछि त्यसपछि अर्को के गर्नुपर्ने भयो, वार्ड नम्बर देखाउनु पर्ने भयो। वार्ड नम्बरको लागि फेरि एउटा डाटा फ्रेम चाहियो, यसरी डाटा फ्रेम यहाँ एड गरिदिने, अनि यो डाटा फ्रेममा फेरि यसरी वार्ड नम्बर यसरी तानिदिने, यहाँबाट यो गरिदिने। अथवा तपाईँलाई यहाँबाट तान्न अप्ठ्यारो हुन्छ भने, यहाँबाट यसरी तान्न अप्ठ्यारो हुन्छ भने तपाईँले के गर्नु पर्यो, यसरी यो लेयरलाई एक्टिभेट गर्नु पर्यो। यो लेयर एक्टिभेट भएको यहाँ यसरी बोल्डमा देखिन्छ।
यो बोल्डमा देखिसकेपछि तपाईँ एड डाटामा गएर सिधै यहाँ यसरी एड गर्न पाउनुहुन्छ। यो तपाईँहरूले आफ्नो इच्छा अनुसार गर्न पाउनुहुने भयो। अब यसलाई अलिकति एडजस्टहरू गर्नु पर्यो। म्याप भन्ने कुरा चाहिँ अलिकति प्रष्ट हुनुपर्छ, अलिकति सफा हुनुपर्छ, राम्रो देखिन पर्छ। यसलाई चाहिँ यसरी मिलाउनु पर्छ। यसलाई एडजस्टमेन्टहरू अब यहाँ कहाँनिर के राखेपछि यहाँ मिल्छ भनेर यो तपाईँहरूले ख्याल गर्नु पर्यो। यसरी यहाँ अब यो वार्ड नम्बरको लागि पनि अलिकति सानो बनाइदिएपछि यो अट्ने भयो यी। अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब यसमा त टाइटलहरू, यसमा टाइटलहरू लिजेन्डहरू हाल्न पर्यो भने टाइटल लिजेन्डहरू हाल्न पर्यो भने कहाँबाट जाने भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब हजुरहरूले यहाँ इन्सर्टबाट जाने, इन्सर्टबाट गएपछि यहाँ इन्सर्ट the title भनेको छ। अब यहाँ जितपुर सिमरा, जितपुर सिमरा भनेर अब यहाँ चाहिँ यसलाई जितपुर सिमरा अनि नेपाल भनेर हालेँ मैले है त। अहिलेलाई जितपुर सिमरा यसरी नेपाल भनेर हालेँ। अब यहाँबाट यो टाइटल त तपाईँले आफ्नो इच्छाले हाल्न सक्नुहुन्छ। यो टाइटलहरूको अब नामहरू बोल्ड राख्ने कि इटालिक गर्ने कि यहाँबाट कलर चेन्ज गर्ने कि सबै कुराको फन्टहरूको इन्फर्मेसन चाहिँ यहाँबाट पाउनुहुन्छ। अब यसलाई चाहिँ मैले अलिकति ठुलो बनाएँ, यसलाई यो 16मा छ, यसलाई अलिकति ठुलो बनाएँ भने मैले यो 24मा गराएँ, यो अझै राम्रो देखिन्छ। यसलाई जति कसरी राम्रो देखिन्छ त्यत्रो बनाउनु पर्यो। यसलाई अझै अन्डरलाइन गरिदिन्छु। अनि त्यसपछि यहाँबाट अर्को भनेको लिजेन्ड हाल्न पर्यो, अर्को नर्थ एरो हाल्न पर्यो। नर्थ एरो पनि यहाँबाट हाल्छु मैले यसरी। यो जुनसुकै नर्थ एरो हाले पनि हुन्छ, यो तपाईँहरूको इच्छा। यहाँबाट यसरी नर्थ एरो हाल्यो। अनि त्यसपछि अर्को भनेको त्यसपछि अर्को तपाईँहरूले यहाँ अब एरिया अफ इन्ट्रेस्ट सबैमा त तपाईँले के अरे ग्रिड हाल्न सक्नुहुन्न, सबैमा ग्रिड हाल्न त समस्या हुँदैन, तर यो अलिकति झन्झटिलो हुने भएकोले गर्दाखेरि सानो एरियामा हाम्रो एरिया अफ इन्ट्रेस्ट भनेको त यो वडा हो नि, यो वडालाई चाहिँ अब ग्रिड हाल्न पर्यो। यो वडालाई ग्रिड हाल्न पर्यो भने यो लेयरलाई यसरी एक्टिभेट गर्ने, यो लेयरको यसरी एक्टिभेट भइसकेपछि प्रोपर्टिजमा जाने, प्रोपर्टिजमा गइसकेपछि यहाँ ग्रिड भन्नेमा जाने, यहाँ ग्रिडमा भइसकेपछि न्यू ग्रिडमा जाने, न्यू ग्रिडमा गएर यहाँ मेजर ग्रिड भन्ने छ, मेजर ग्रिडमा हजुरले क्लिक गर्नु पर्यो। मेजर ग्रिडमा यसरी क्लिक गरिसकेपछि यहाँ नेक्स्ट नेक्स्ट जानु पर्यो। अनि यहाँ लेभल अन्ली गर्ने, यो यसरी टिक मार्क्स एन्ड लेभल गरेपछि यस्तो फर्मेटमा आउँछ। ग्रिड एन्ड लेभल भनेपछि यसरी बक्स बक्स भएर आउँछ। लेभल अन्ली मात्रै गरिदिएपछि यसरी लेभल मात्रै हुन्छ। यसलाई यसरी नेक्स्ट नेक्स्ट गरिदिँदै गएपछि यसरी नेक्स्ट भएर यो लेभल यसको यो वरिपरिकोमा मात्रै बस्ने भयो। अब हामीलाई यसलाई के गर्नुपर्ने भयो त, यो ग्रिड पनि आयो, यहाँ नर्थ एरोहरू पनि आयो। अब यो भित्र हामीले के गर्नु पर्यो त, यो नर्थ एरोलाई चाहिँ यसरी बाहिर हाल्न मिलेन, किन भन्दाखेरि यो सबैको नर्थ चाहिँ एउटै छैन। हामीले चाहिँ जहिले पनि यो सानो एरिया अफ इन्ट्रेस्टको चाहिँ नर्थ एरो हाल्ने हो, त्यही भएर यो हालेको मिलेन। यो यसलाई चाहिँ के गर्नु पर्यो त, हटाइदिनु पर्यो। यसलाई चाहिँ यो हाम्रो सानो एरिया अफ इन्ट्रेस्ट छ नि, यसको चाहिँ नर्थ एरो हाल्न पर्यो। अब यो भित्र इन्सर्ट गरेर यो भित्र चाहिँ हामीले नर्थ एरो हाल्न पर्यो। यसरी नर्थ एरो हालिदिन्छु। यहाँभित्र हाल्दैछि हामीले त सानो एरिया अफ इन्ट्रेस्टको भए भइहाल्छ, अरू सबैमा चाहिँ यसरी हाल्न पर्दैन। अनि त्यसपछि अर्को भनेको हामीले के गर्नु पर्यो त, स्केल बार हाल्न पर्यो। स्केल बार हाल्दाखेरि हामीले अब प्रायः जस्तो युजमा भनेको किलोमिटरको हुन्छ, किलोमिटरको स्केल बार यसरी हाल्न सक्यो। यहाँबाट चाहिँ अब यसभित्र चाहिँ हाल्ने हो है, यो सबै म्यापैमा हरेक उसमा चाहिँ चाहिँदैन। यसरी हालिदिइसकेपछि अब यो कम्प्लिट भयो। अब त्यसपछि यहाँ कुनदेखि कहाँ छ भन्ने कुरा त देखाउनु पर्यो नि। पहिला यहाँ नेपालमा कहाँनिर बारा छ, बारामा कहाँनिर जितपुर सिमरा छ, जितपुर सिमरामा पनि कुन वडा छ, 1 नम्बर भनेर देखाउनु पर्यो। अब यो कलर कम्बिनेसन मिलाउनु पर्यो। पहिला कलर कम्बिनेसन देखाउनलाई यो म्याप अफ नेपाल छ, यो म्याप अफ नेपालभित्र बारा कहाँ छ त भनेर देखाउनलाई, बारा कहाँ छ त देखाउनलाई यहाँ पहिला के गर्नु पर्यो, यो भित्र फेरि बारा पनि एड गरिदिनु पर्यो। यसरी बारा जिल्ला यसरी एड गर्दैछि अनि यहाँ अन गरिदिनु पर्यो, यी यहाँनिर छ। अब बारा जिल्ला यो भयो। अब बारा जिल्लाभित्र जितपुर सिमरा देख्नु पर्यो, जितपुर सिमरा फेरि यो भित्र लगेर हालिदिनु पर्यो। यहाँ हो है जितपुर सिमराको बाउन्ड्री। अब जितपुर सिमराको बाउन्ड्री अघि काटेको थियो त्यो मात्रै हाल्दाखेरि हुन्छ, अथवा यसरी वार्ड वाइजको हाल्दा पनि हुन्छ, त्यो आफ्नो इच्छा। यसमा जितपुर सिमराको हाल्यो। अब जितपुर सिमराको हालिदिइसकेपछि यो र यो कलर कम्बिनेसन अलिकति फरक देखाएको छ, त्यसलाई चाहिँ अलिकति मिलाउनु पर्यो। यसलाई येल्लो गरेर यसलाई ओलिभ कलरको राखिदिन्छु। यो ओलिभको भएपछि यो पनि यसलाई पनि ओलिभ कलर गर्दैछु अनि मिल्ने भयो, एउटै कलर हुनु पर्यो। यसले देखाएको कुरा यहाँ हो नि त। अब त्यसपछि यो जितपुर सिमराको वार्ड वाइज हो। अब जितपुर सिमराको वार्डहरूको कलर चेन्ज गर्न तपाईँहरूले आइहाल्छ। यो भनेको चाहिँ कहाँबाट जानु पर्यो त, सिम्बोलोजीमा जानु पर्यो, सिम्बोलोजीबाट क्याटेगोरिजमा जानु पर्यो, क्याटेगोरिजमा गएर यो भ्यालु फिल्डमा गएर के गर्नु पर्यो त न्यू वार्ड यन गर्दैछि हरेक वडाको कलर अनि यहाँ न्यू एड अल भ्यालुज गरिदिने, यहाँ ओके गरिदिने। यी अब यहाँ यसरी आयो। अब यसरी आइसकेपछि यो त विभिन्न वडाहरूको भयो। अब वार्ड नम्बर 1 कुन हो त? वार्ड नम्बर 1 ले यस्तो कलर देखाइरहेछ भनेपछि यो वार्ड नम्बर 1 को पहिला के गर्नु पर्यो? कलर कम्बिनेसन पहिला चेन्ज गर्नु पर्यो। कलर कम्बिनेसन चेन्ज गरेपछि सजिलो हुन्छ कुन कलरको राख्ने भनेर। अब एउटै कलरको बनाउन जस्तै ब्लू कलर मैले गरिदिएँ, यहाँ ब्लू कलरको ए बाउन्ड्री भयो है, यो चाहिँ यसको चाहिँ यो फिल कलर चाहिँ चेन्ज गर्नु पर्यो, बाउन्ड्री यो फिल कलर चाहिँ चेन्ज गर्नु पर्यो। यो आउटलाइन कलर होइन है, यो आउटलाइन कलर भनेको त यो सिमानाको वरिपरिको भइगयो। अब यहाँ ब्लू कलरको चेन्ज गरेँ। अब ब्लू कलरको चेन्ज गरिसकेपछि यहाँ वार्ड नम्बर 1 चाहिँ कुन हो त ब्लू कलरको, यसलाई यसरी गर्ने अनि यो न्यू वार्डलाई यनलाई चाहिँ यसरी उठाएर यहाँ भित्र राखेपछि यो कलरले यो कलर देखाइरहेको छ वार्ड नम्बर 1 भनेको यो। अब सुरुमा के गर्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ पहिला बाउन्ड्री यहाँ के अरे पोइन्ट लाइन तानेर देखाउनु पर्यो कुन कता छ भन्ने कुरा। अनि त्यसपछि त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि यहाँ गएर यहाँ ड्र भन्ने अप्सन देखिराख्नु भएको होला। यहाँ ड्र भन्ने अप्सन यहाँ छ, ड्रइङ। यहाँ ड्रइङमा गएर यहाँ चाहिँ लाइन गरिदिनु पर्यो। लाइन गरिसकेपछि यहाँबाट यसरी तान्न पर्यो। यसले चाहिँ यो 12 जिल्ला भनेपछि यहाँनिर यसरी क्लिक गरेर यसरी क्लिक गरेपछि डबल क्लिक, यहाँबाट 12 जिल्लालाई सानोबाट ठुलो देखाइएको हो है। अनि त्यसपछि फेरि अब यहाँ 12 जिल्लामा पनि के देखाएको छ त जितपुर सिमरा। जितपुर सिमरामा यसरी गरेर यहाँ यसरी देखाउन मिल्यो यी जितपुर सिमरा। त्यसपछि जितपुर सिमराबाट पनि के देखाएको छ त वडा नम्बर 1। अब वडा नम्बर 1 देखाउन कहाँ छ त यहाँ रहेछ, यसरी यसरी देखाउन पर्यो। यी यसरी देखाइसकेपछि अब सकेसम्म चाहिँ यस्तो यो क्रस नगर्ने, यो क्रसहरू गऱ्यो भने चाहिँ तपाईँहरू आफै झुक्किने गर्नुहुन्छ, त्यो क्रसहरू चाहिँ नहोस्। त्यही भएर यसलाई चाहिँ यसरी सार्न पनि मिल्यो। यसलाई छुट्टै यसरी सार्दैछि यो यसलाई यो एकचोटि यो लाइन तानिसकेपछि यो डिलिट पनि गर्न मिल्छ है। यो लाइन मात्रै सेलेक्ट गरेर, यो लाइन मात्रै सेलेक्ट गरेर यसरी यसलाई चाहिँ यसरी डिलिट गरिदिने। यसलाई यसरी तान्न मिल्छ यी छेउमा यसरी। अनि यसलाई चाहिँ नामलाई चाहिँ यता तानिदिउँ, अझ तपाईँलाई कन्फ्युजन नहोस् भनेर त्यसरी गरेको। यहाँबाट यहाँ यसरी गर्ने, यसलाई पनि यो भित्र लगेर राखिदिने। अब यहाँभित्र यसरी लाइन तानेर देखाउन पर्यो भने यसरी यहाँबाट यसरी देखाइदिएपछि भयो। यो भएपछि क्रस भएन नि त, यो तपाईँलाई सजिलो भयो यो देखाउन। ल अब यहाँबाट के गर्नु पर्यो त, यहाँ अब कुन चाहिँ म्याप अफ नेपाल हो, कुनले चाहिँ 12 देखाइरहेछ, कुन चाहिँ वार्ड नम्बर 1 हो भन्ने कुरा के गर्नु पर्यो, सबैको लिजेन्ड हाल्न पर्यो। लिजेन्ड हाल्नलाई के गर्नु पर्यो त, यो एउटा फ्रेममा चाहिँ सबै कुरा हाल्न पर्यो कि सबैको कलर कम्बिनेसन मिलेको चाहिँ यो एउटा डाटा फ्रेममा हाल्न पर्यो। यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो न्यू वार्ड यन भन्नेलाई पनि यही भित्र तान्न पर्यो, यही भित्र। अनि त्यसपछि गएर यो वडा नम्बर 1 छ नि, यो वडा नम्बर 1लाई पनि यही भित्र तान्न पर्यो। अनि त्यसपछि लिजेन्ड आउँछ एकै ठाउँमा है त। यो लिजेन्ड यसरी आयो। अब त्यसपछि यो लेयर एक्टिभेट छ है, यो लेयर एक्टिभेट गर्नु पर्यो। यो मेन हाम्रो यो लेयर एक्टिभेट गर्नु पर्यो। यो लेयर एक्टिभेट छ कि छैन भन्ने कुरा यी यसरी हेरेर थाहा हुन्छ। यी यहाँ यसरी हेर्नु भएपछि यहाँ थाहा हुन्छ है। अनि अब यसरी यहाँ के के आयो त, वार्ड नम्बर 1 जितपुर सिमरा 12 नेपाल। अब त्यसपछि यसको इन्सर्टमा गएर यहाँ लिजेन्डमा जानुभयो भने यसरी सबैको यहाँ आउने भयो। ए नेक्स्ट नेक्स्ट यसरी गरिदिँदै गएपछि ए अब यहाँ किन यस्तो आयो भन्दाखेरि यहाँ त वार्ड नम्बर को त धेरै छ नि त, यो हामीलाई चाहिएन है। यसलाई पहिला डिलिट गर्ने। यसलाई चाहिँ के गर्ने भन्दाखेरि यो जितपुर सिमराको हामीलाई जस्ट बाउन्ड्री भए पुग्छ, हामीलाई यो वार्ड वाइजको चाहिएन। यो वार्ड वाइजको हाल्यो भने धेरै कलर कम्बिनेसन आउँछ। भनेपछि अब जितपुर सिमराको यो चाहिँ तान्न पर्यो पहिला, यो यसलाई तानेर यहाँ हाल्न पर्यो। अनि त्यसपछि इन्सर्ट गरेपछि अनि त्यो आउँदैन। यसलाई इन्सर्ट गरिसकेपछि यसरी अब त्यसपछि यहाँ नेक्स्ट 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 यसरी यहाँ बक्स पनि हालिदिनु होला। बक्स पनि हाल्दैछि अझै राम्रो देखिन्छ। यसरी नेक्स्ट नेक्स्ट यसरी फिनिस गर्दैछि यसरी आयो यो लिजेन्ड। लिजेन्डलाई चाहिँ जहिले पनि यहाँ तलतिर राख्नु पर्यो, अलि म्याप चिटिक्क देखिनलाई चाहिँ यसरी तल राखिदिनु पर्यो। अब यहाँ अब कुन कलर कम्बिनेसनले के देखाइरहेछ भन्ने कुरा त क्लियर भयो नि। हामी यहाँ वार्ड नम्बर कसले देखाइरहेछ, जितपुर सिमरा भनेको कुन कलरले देखाइरहेछ, 12 कलर कुन कलरले देखाइरहेछ, 12 जिल्ला नेपालको बाउन्ड्री कुन कलरले देखाइरहेछ। यसरी चाहिँ हाम्रो स्टडी एरिया अफ म्याप चाहिँ बनाउन सकिन्छ। र तपाईँहरूलाई केही क्वेरिजहरू भयो भने तपाईँहरूलाई त्यहाँ इमेल आइडी दिएको छौँ त्यो युट्युब च्यानलको मुनि, त्यहाँ इमेलमा पनि तपाईँहरूले इमेल गरेर सोध्न सक्नुहुनेछ। कुनै क्वेरिजहरू, कुनै कन्फ्युजनहरू भयो भने तपाईँहरूले त्यहाँबाट सोध्न सक्नुहुनेछ। यसरी चाहिँ हामीले स्टडी एरियाको म्याप चाहिँ यसरी बनाउन सकिन्छ। हस् त, सबैजनालाई धन्यवाद।